नमस्कार, आँखीझ्यालमा तपाईलाई स्वागत छ। आजको अङ्कमा हामी भरतपुर भ्रमण वर्ष 2024 को विषयमा कुराकानी गर्नेछौँ। मध्य नेपालमा अवस्थित चितवनको भरतपुर महानगरपालिकाले घुमौं भरतपुर नारा दिएर भरतपुर भ्रमण वर्ष 2024 को शुभारम्भ गरेको छ। आँखीझ्यालका लागि प्रकाश गेवालीले तयार पारेको यो भिडियो सामग्री। नारायणी र राप्ती नदीसँगै जोडिएको चितवन राष्ट्रिय निकुञ्ज, ताल तलैयाहरू, बथानका बथान देखिने चराहरू, गोही, एकसिङ्गे गैँडा, बाघ, मृग, मयूर चितवन आउने पर्यटकले प्रत्यक्ष अवलोकन गर्ने प्राकृतिक पर्यटकीय गहना हुन्। यस्तै दर्जनौं भौतिक पूर्वाधार र सेवा क्षेत्र मानव निर्मित पर्यटकीय सम्पदा छन्। भौगोलिक हिसाबले देशको मध्यभागमा रहेको भरतपुर प्राकृतिक विविधता र जात जातिको अलौकिक संस्कृतिका कारण आफैमा पर्यटकको रोजाइमा पर्दछ। भरतपुरको बस्ती विकास र पर्यटन विकासको इतिहास त्यति लामो छैन, तर पनि तीव्र र रोचक भने छ। विक्रम सम्वत 2012-13 सालमा राप्ती दुन विकास परियोजनाले काम गर्न सुरु गरे यता भरतपुरमा व्यवस्थित बस्ती विकासको अभियान सुरु भएको पाइन्छ। 2022 सालमा टाइगर टप्सको निर्माणसँगै व्यवस्थित पर्यटनको औपचारिक शुभारम्भ भएको मानिन्छ।
आजभन्दा करिब 150 वर्षभन्दा अगाडि धेरै अन्तर्राष्ट्रिय व्यक्तित्वहरूले शिकार यात्राको रूपमा सुरु गरेको चितवनको पर्यटन व्यावसायिक रूपमा 2022 सालमा टाइगर टप्स जङ्गल लजले सुरु गरिसकेपछि अन्तर्राष्ट्रिय रूपमा नेपालको ख्याति बढ्दै गएको देखिन्छ र सौरा क्षेत्रमा धेरै होटल रिसोर्टहरू खुलेर एउटा राम्रो गन्तव्यको रूपमा चितवन नै स्थापित हुँदै गइरहेको देखिन्छ।
लामो समय जनप्रतिनिधिविहीन अवस्थामा रहेको स्थानीय निकायमा 2070 सालको निर्वाचनसँगै भरतपुरले पनि नयाँ जनप्रतिनिधि पायो। त्यसपश्चात यहाँ भौतिक निर्माण कार्यले गति लिएको छ।
हामीले सबै प्रकारका पर्यटकहरूलाई लक्षित गरी प्राकृतिक, सांस्कृतिक, धार्मिक, कृषि, स्वास्थ्य, खेल, सम्मेलन तथा विभिन्न विकास पर्यटनको अवधारणालाई अगाडि बढाउँदै राप्ती तथा नारायणी नदी किनारका रिसोर्टहरू, होटलहरू, पार्कहरू, जङ्गल सफारी, पर्यटन यातायात, बोटिङ, क्रुज, राफ्टिङ, प्याराग्लाइडिङ, पाटे बाघ र गैँडाको प्रत्यक्ष अवलोकनका लागि बाघ तथा गैँडाको केज पनि निर्माण गरेर सामुदायिक वनमा बनेका इको पार्क तथा पिकनिक स्पोटहरू देश विदेशका पर्यटकहरूको सेवामा हाजिर रहेका छन्।
भौतिक विकाससँगै पहिलो कार्यकालमा पर्यटन, कृषि, शिक्षा, स्वास्थ्य, आदिवासी जनजातिको संस्कृति लगायतका क्षेत्रमा लगानी गरिरहेको भरतपुरले यति बेला समृद्धिको अभियान सुरु गरेको छ। त्यसैले घुमौं भरतपुर भन्ने नारा दिएर सन् 2024लाई भरतपुर भ्रमण वर्षको रूपमा मनाउन सुरु गरेको छ।
वर्ष पनि त्यति नै उचाइमा उड्ने हाम्रो अपेक्षा रहेको छ। राजनीतिक क्रान्ति एक चरणमा पुरा भइसकेको छ। मतभेद पनि हुँदै गर्ला, तर विकास
2080 फागुन 18 गते नारायणी नदी किनारमा देशका प्रधानमन्त्री र सबैजसो पूर्व प्रधानमन्त्रीलाई आमन्त्रण गरेर हजारौं स्थानीयका बीच भरतपुर भ्रमण वर्षको उद्घाटन गरियो।
यो बेलुन विकासको प्रतीक हो, विकासको संवाहक हो र अब भरतपुरको विकास रोकिँदैन। यो बेलुन विकासको प्रतीक हो, विकासको संवाहक हो र अब भरतपुरको विकास रोकिँदैन र भरतपुरको विकास एकताका साथ गरिन्छ।
सो अवसरमा नगर प्रमुख रेणु दाहालले भ्रमण वर्ष 2024 स्थानीय सरकार र निजी क्षेत्रको साझा सङ्कल्पको कार्यक्रम भएको उल्लेख गर्दै भरतपुर घुम्न आउन सबैलाई निम्तो दिएकी छिन्।
भरतपुरसँगै चितवन र मध्य क्षेत्रको विकास पनि एकताका साथ गरिन्छ भन्ने
महानगर स्थापना भएपछिको 7 वर्षको कार्यकालमा भौतिक, आर्थिक, सामाजिक, सांस्कृतिक, शैक्षिक हरेक क्षेत्रमा दिगो पूर्वाधारहरूको विकासलाई उच्च प्राथमिकताका साथ अगाडि बढाएका छौँ। यस पवित्र भूमिलाई सुन्दर पर्यटकीय गन्तव्यका रूपमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा परिचित गराउन नै भरतपुर भ्रमण वर्ष 2024 को मूल ध्येय रहेको म यहाँहरू समक्ष स्मरण गराउन चाहन्छु।
त्यसको फल सबैले समान रूपमा चाख्न पाउनेछन्।
उद्घाटन समारोहमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भरतपुरको पर्यटनले देशकै ध्यान तानेको बताए।
जैविक विविधता, प्राकृतिक सुन्दरता र स्वच्छ वातावरण प्रवर्धन गर्दै पर्यटन विकासमा निरन्तर अग्रसर एक महानगरपालिकामा एकातर्फ पर्यटन, वन्यजन्तु, खेल, स्वास्थ्य, कृषि, धार्मिक पर्यटन आदिको क्रमिक विकास भएको छ। अर्कोतर्फ देशकै मुख्य आर्थिक केन्द्रको रूपमा पनि क्रमशः अगाडि बढ्दैछ।
अन्य राजनीतिक दलका शीर्ष नेताहरूले पनि भरतपुरको विकासको चर्चा गर्दै दिगो विकासका लागि दिगो पर्यटनको विकल्प नभएको प्रतिक्रिया दिए।
एउटा विशेष प्रकारको ठाउँ हो। पवित्र नारायणी नदीको किनारमा अवस्थित सुन्दर महानगरपालिका। यो एउटा उत्तर दक्षिण बाटो, पूर्व पश्चिम राजमार्ग, हुलाकी राजमार्ग समेतले छोएको यस्तो ठाउँ, यहाँ पर्यटनको प्रचुर सम्भावना छ।
तपाईँहरू यहाँको गैँडा, यहाँका पाटे बाघहरू, यहाँका हात्ती घडियालदेखि लिएर साइबेरियन चराहरूको थरो, वनस्पतिको विविधताले भरिएको यो ठाउँ, यावत पक्षहरूको बारेमा चर्चा गर्दै देशको तेस्रो गन्तव्य स्थलको रूपमा यसलाई अगाडि बढाउने सङ्कल्प पनि गर्नुभएको छ।
पर्यटन विकासको लागि जुन प्रकारको थालनी यहाँबाट गर्न खोज्नु भएको छ र जुन सन्देश यो देशलाई दिन खोज्नु भएको छ, यो एउटा अत्यन्त महत्त्वपूर्ण कुरा हो। नेपाल एउटा साँच्चै नै सुन्दर मुलुक हो। यो नेपालको सौन्दर्य हाम्रो आफ्नो नेपालको अत्यन्त महत्त्वपूर्ण सम्पदा हो।
भरतपुर भ्रमण वर्षको सफलताको लागि आज म यहाँ उपस्थित भएको छु। आजको यो भव्य उपस्थिति आफैमा एउटा राम्रो सन्देश बन्न सक्नेछ। बिरलै देखिने देशका शीर्ष नेताहरू एउटै मञ्चमा, दाहिनेतिर यहाँबाट हेर्दा देखिने मनोरम दृश्य छ, त्योभन्दा पनि राम्रो दृश्य यो बन्न सकोस्। यो देशको विकासका लागि, आगामी पुस्ताको भविष्यका लागि यो मञ्चमा बसेका सबै नेताहरू राष्ट्रिय मुद्दामा एक ठाउँमा उभिन सकुन्, म शुभकामना यहीँबाट व्यक्त गर्न चाहन्छु।
उद्घाटन समारोह अगाडि नगरका विभिन्न क्षेत्रबाट निस्किएको झाँकी सहितको र्याली निकै मनमोहक देखिन्थ्यो। आदिवासी र जनजातिको संस्कृतिले भरतपुर सभ्यताको खानी भएको स्पष्ट सन्देश दिएको थियो। घन्टौं लाम लागेर मध्य फागुनको घाममा पनि जनमानसको उल्लेख्य उपस्थितिले लाग्दथ्यो पर्यटन प्रवर्धनका लागि सिङ्गो चितवन एक ठाउँमा छ। राप्ती र नारायणी दुई ठूला नदीहरूको काखमा रहेको भरतपुरमा सूर्योदयको दृश्य देखिने चौकी डाँडादेखि सूर्यास्तको दृश्य अवलोकन गर्न सकिने मेघौलीको गोलाघाटसम्मका रोमाञ्चककारी दृश्य देख्न सकिने स्थान छन्। चितवन राष्ट्रिय निकुञ्जको मुख्य प्रवेशद्वार कसरा समेत भरतपुरमा पर्दछ। प्राकृतिक सुन्दरता र सजिलो सडक सञ्जालका कारण पछिल्लो समय मेघौली, जगतपुर, पटिहानी लगायत नारायणी र राप्ती किनारमा सुविधा सम्पन्न होटलहरू खुल्नुले पनि यस क्षेत्रको पर्यटन चलायमान भएको देखिन्छ। हात्ती र जीप सफारीका लागि पर्यटकले पश्चिम चितवनका स्थानहरू रोज्न थालेका छन्।
आन्तरिक पर्यटकहरू भित्राउने, बाह्य पर्यटकहरू भित्राउने हिसाबमा हाम्रो अभियान अगाडि बढिरहेको छ र होटल व्यवसाय महासङ्घ नेपालले नेपालभरमा रहेका हाम्रा जिल्ला इकाइ प्रदेशहरूलाई पनि हामीले आह्वान गरेका छौँ। हामीले त्यो जिल्लाबाट पनि त्यहाँका उद्योग वाणिज्य सङ्घ, त्यहाँका आमा समूह, टोल विकास संस्था र विभिन्न स्कुलहरू सबैलाई हाम्रो जिल्ला र इकाइहरूले हरेक प्रदेशकामा हामीले प्रचार प्रसार गरेर होइन यो एउटा भरतपुर भ्रमण वर्ष सफल रहोस् भनेर हाम्रो महासङ्घ तर्फबाट हामीले व्हिप पनि जारी गरिसकेका छौँ।
सुधारिएका सामुदायिक शिक्षालय, दुई ठूला medical college, BP Koirala memorial cancer अस्पताल, मध्य क्षेत्रकै ठूलो भरतपुर अस्पताल र दर्जनौं नर्सिङ होम सहितका स्वास्थ्य शिक्षा एवं कृषि तथा पशुपालनमा किसानहरूको सफलता भरतपुरका सदाबहार विशेषता बनिसकेका छन्।
भरतपुर महानगरपालिका उत्तरमा तनुङ र नवलपुर र चितवन जिल्लाको सिमाना त्रिशुली र काली गण्डकीको सङ्गम स्थलको रूपमा रहेको पवित्र देवघाट धाम हुँदै आपटारीमा रहेको दियालो बङ्गला दरबारलाई अङ्कमाल गर्दै नारायणी तटीय क्षेत्र नारायणघाटको मनोरम दृश्यलाई मोटर बोट र क्रुज सिप मार्फत दृश्य अवलोकन साथै राप्ती नदी र नारायणी नदीको पारीका चितवनका राष्ट्रिय निकुञ्जले घेरिएको तटीय भूमिमा भ्रमण वर्ष 2024 को समुद्घाटन कार्यक्रम गर्न पाउँदा हामी अत्यन्तै हर्ष विभोर भएका छौँ।
इतिहास लामो नभए पनि भरतपुरको इतिहास गर्विलो छ।
2035 सालमा भरतपुर गाउँ पञ्चायत र नारायणगढ गाउँ पञ्चायत एकीकृत भई भरतपुर नगर पञ्चायत भएको यो क्षेत्र छोटो समयमै विकासको गतिमा दौडिएको पाइन्छ। 2047 सालमा बहुदल आएसँगै केही क्षेत्र थपेर स्वतः भरतपुर नगरपालिका नामाकरण भएको थियो भने 2071 सालमा तत्कालीन छिमेकी 5वटा गाविस गाभेर उपमहानगर घोषणा गरिएको थियो। 2073मा नारायणी, कालिका, चितवन र कपिलासको समेत भाग गाभेर भरतपुर महानगरपालिका बनेपछि यसको उचाइ र विकास झन तीव्र गतिमा छ।
विशेष गरी भरतपुरमा स्वास्थ्य पर्यटन, खेल पर्यटन, कृषि पर्यटन अनेक विधाहरूमा एउटा सङ्गठित रूपमा अगाडि बढिरहेको देखिन्छ। चाहे त्यो अन्तर्राष्ट्रिय गौतम बुद्ध क्रिकेट रङ्गशालाको कुरा गरौँ, चाहे भरतपुर मेडिकल सिटीको रूपमा कुरा गरौँ, चाहे यहाँको आदिवासी जनजाति चेपाङदेखि कुमालसम्म थारू दराई हरेकको आफ्नो आफ्नो कल्चर छ, त्यसलाई पनि समेटेर एउटा पर्यटकीय प्रडक्टको रूपमा भरतपुर महानगरपालिकाले प्रवर्धन गरिरहेको छ।
देशमा व्याप्त आर्थिक सङ्कट, यसले निम्त्याएको निराशाको समयमा भरतपुरले सुरु गरेको अभियानले आर्थिक चलायमान बन्नेमा निजी क्षेत्र पनि आशावादी बनेको छ।
रोजगारीमा भन्नुहोस् होइन, उत्पादन, कृषि उत्पादन भन्नुहोस्, अन्य औद्योगिक उत्पादनहरूको पनि त्यत्तिकै खपत बढ्ने भएको हुनाले हाम्रा यहाँ जति पनि रहेका उद्योगहरूले आफ्नो क्षमता अनुसार उत्पादन गर्यो भने होइन आर्थिक समृद्धि त्यत्तिकै हुने अवस्था छ भने समष्टिगत रूपमा भरतपुर महानगरपालिकाको विकासको साथसाथै हामी तपाईँको पर्यटन व्यवसाय, उद्योग व्यवसायहरू पनि एउटा चाहिँ पोजिटिभ वेमा जान्छ भने जनताहरूलाई पनि त्यसको चाहिँ प्रतिउपयोगी भन्नुहोस् न, शिक्षा, स्वास्थ्य यताउतामा सरल हिसाबले उहाँहरूलाई सुविधा दिन सक्ने वातावरण बन्नेछ।
भौगोलिक हिसाबले मध्य नेपालको ठूलो सहर, त्यसका अलावा ऐतिहासिक, सामाजिक, राजनैतिक, आर्थिक, धार्मिक र सांस्कृतिक रूपले अगुवा जिल्लाका रूपमा स्थापित महानगरले आफ्नो मुख्य नारा मध्य नेपालको सुन्दर सहर, समृद्ध र सुसंस्कृत भरतपुर महानगर राखेको छ। महानगरले आफ्नो नाराको सफल सार्थकताका लागि पनि सदैव सबै पक्षलाई क्रियाशील राख्न भने जरुरी छ। दिगो विकासका लागि दिगो पर्यटन नै आजको आवश्यकता हो। यो विषय भरतपुर महानगरको नेतृत्वले ख्याल गर्नुपर्दछ। देशमा आर्थिक सङ्कट छ भनिरहेको समयमा घुमौं भरतपुर नारा राखेर आयोजना गरिएको भरतपुर भ्रमण वर्ष 2024ले दिगो विकासमा इट्टा थप्न सकोस्, सफलताको शुभकामना। भरतपुरले सुरुवात गरेको भ्रमण वर्ष पर्यटन प्रवर्धन गर्ने सुनौलो अवसर पनि हो। त्यसैले यस अभियानमा सबैले हातेमालो गरेर अगाडि बढ्न आवश्यक छ। आँखीझ्याल नेपाल वातावरण पत्रकार समूहद्वारा सञ्चालित न्युज पोर्टल hakahaki.org, Facebook र युट्युबमा पनि हेर्न सकिन्छ। हवस् त, आजको आँखीझ्याल यति नै। अर्को साता फेरि आउनेछौँ। नमस्कार।